ल मैले के आज इशानको बर्थडे हो, उसलाई चाहिँ ह्याप्पी बर्थडे टु you भने होइन। Happy birthday Ishan. हाँ,
Yeah, I think
thank you भन्दा नि एकदम अन्कनाउँछ कस्तो हो। अनि आज चाहिँ उसको आजबाट कति वर्ष सुरु भयो छोरी?
15.
15। ल त्यस भए मैले यो आज चाहिँ इशान चाहिँ जन्मेको चाहिँ रोड आइल्यान्डमा हो नि होइन? रोड आइल्यान्डको कहाँ अरे छोरो?
Providence.
Providence भन्ने। अनि हस्पिटलको नाम थाहा छ
Yeah.
के होला भन्दा?
Providence Hotel Hospital.
कति जा Last time गएको थियौँ हामी।
Huh. Rhode Island Hospital.
न न न
Brown Hospital.
Women and infant hospital प्रोभिडेन्समा छ हो। अनि चाहिँ हामी नेपालबाट काठमाडौँबाट के अरे त चाहिँ 7 मन्थको प्रेग्नेन्सी चल्दै गर्दाखेरिमा नेपालबाट हामी चाहिँ अमेरिका उडेको होइन। अनि चाहिँ अमेरिका चाहिँ नेपालबाट चाहिँ कहाँ ल्यान्ड, पहिला प्लेन कहाँ ल्यान्ड गर्यो? लन्डनमा। लन्डनमा चाहिँ कति घन्टाको ट्रान्जिट थियो? करिब करिब 5 घन्टाको ट्रान्जिट थियो त्यहाँ, 5 घन्टा त्यहाँ बस्यौँ होइन। त्यस पछाडि त्यहाँबाट हामी बस्टन उडेको। बस्टन कति लाग्यो मैले भुलेँ होइन ठ्याक्कै, त्यहाँबाट हेर्न सकिन्छ। त्यस पछाडि बस्टनमा एकजना अङ्कल आउनुभएको थियो कि नेपाली अङ्कल हामीलाई रिसिभ गर्न। उहाँको नाम चाहिँ अच्युत काफ्ले भन्ने थियो, अनम्यारिड अङ्कल हुनुहुन्थ्यो हो।
Mm.
अनि उहाँ अङ्कलले हामीलाई कति धेरै हेल्प गर्नुभएको। उहाँ रोड आइल्यान्डदेखि बस्टनमा चाहिँ हामीलाई रिसिभ गर्न उहाँकै आफ्नै कार लिएर आउनुभएको कि 1-1.5 घन्टा कति लाग्छ। अनि ल र हामीलाई, म चाहिँ कति धेरै टायर्ड भएको, मेरो खुट्टाहरू त पुरै स्वेलिङ भएको थियो कि त्यो प्लेनमा बस्दा होला।
Mm.
अनि यो यत्रो धेरै ठुलो पेट थियो नि त मेरो, अनि त्यो प्लेनमा बस्दाखेरि कति अप्ठ्यारो भएको कि मलाई एकदमै गाह्रो भएको थियो कि मलाई त्यति बेला।
Mm.
अब खाना पनि के पनि नभने एकदम भमिटिङ भइरहन्थ्यो कि मलाई धेरै नै। अनि त्यस पछाडि हामी बस्टनमा गइसकेपछि त अङ्कलले लैजानु भयो। त अङ्कलले चाहिँ के भन्छ बाटोमा चाहिँ पिज्जा खान रोक्नुभयो गाडी, मैले खाइनँ। अनि चाहिँ मैले चाहिँ यो बस्टन चाहिँ पहिलो पालि चाहिँ मैले पढ्दाखेरिमा कतै नोभेल कि अनि ड्रामा कि के पढ्दाखेरिमा सुनेको थिएँ कि त्यो वर्ड चाहिँ होइन। अनि त्यस पछाडि हामी गइयो होइन, अनि त्यो अङ्कलको गाडीमा। अनि त्यस पछाडि गएर हामी चाहिँ त्यो युनिभर्सिटीकै अपार्टमेन्टमा बसेको होइन। तर मैले कस्तो लाग्थ्यो भने अमेरिका त एकदम हुन्छ नि एकदम सहरको बिचमा चाहिँ हामी बस्ने होला भनेर आएको त भरे त त्यहाँ त रोड आइल्यान्ड त पनि गएको थिइस्। हामी कहिले 3, 4, 5, 7 वर्ष अगाडि गएको थियौँ नि त्यहाँ भेट्न, त सम्झेछस् कि नै? त्यो हामी चाहिँ त्यो क्याम्पसकै अपार्टमेन्टमा बस्दाखेरिमा त्यहाँ कति जङ्गलै जङ्गल थियो क्या होइन, जङ्गल थियो। अनि मलाई त कस्तो लाग्यो, मा यस्तो जङ्गलमा बस्दो रहेछन् भन्ने लाग्यो क्या। अनि त्यति बेला अनि अगस्तको महिना थियो नि त, त्यति बेला भनेको नेपालको भदौ पर्छ होला सायद। अनि एकदम झरी लाएर झरी लाउने टाइपको थियो। अनि त्यस पछाडि हरियो जङ्गलको भित्र बस्दा त म त आमा डर लाग्यो जस्तो। अनि त्यसपछि हामी त्यहाँ त अङ्कलले लगेर हामीलाई अपार्टमेन्टमा राख्नुभयो, अब म्याट्रेस लिइदिनु भएको थियो, लिखिदिनु भएको रहेछ एउटा। अनि त्यस पछाडि त्यहाँ छोडेर फेरि बाबालाई त अङ्कलले कता लानुभयो अनि ग्रोसरी। म त एकदम टायर्ड थिएँ, त त पेटभित्रै थिइस् होइन।
Mm.
अनि त्यस पछाडि एकदम टायर्ड भएर म चाहिँ त्यहाँ म्याट्रेसमा सुतेछु अनि निदाएछु म। अनि बाबाहरू त अङ्कल भएर उता चाहिँ लिन जानुभयो के भन्छ ग्रोसरी जानुभएको रहेछ। अब त्यो लगेज सगेज खोल्ने, अब राम्ररी बस्ने भन्ने त अब त्यो अब होइन, त्यस्तो टायर्ड हुँदा सक्ने कुरै भएन। अनि त्यता बाबा र अङ्कल चाहिँ होइन ग्रोसरी गएर आइसके पछाडि त अनि त्यसपछि अङ्गुर लिएर आउनु बाबाले, अङ्गुर लिएर आएर अनि म त बेसरी निदाएर रहेछु कि। अन्त आएर उठाउँदा त त्यो अपार्टमेन्ट त लकै नगरिकन म त त्यस्तरी निदाएछु कि थाहै नभए। अनि पछाडि उठ्दाखेरि त थाहा भएको, मलाई कति डर लाग्यो। अनि त्यस पछाडि त अनि अङ्गुर धोएर अङ्गुर पखालेर अनि खाएर सुत्यौँ। अनि त्यस पछाडि त त्यतिन्जेरी त्यहाँ पुग्यो। अनि त्यस पछाडि त फेरि भोलि उज्यालो भइसके पछाडि भोलि पर्सिपल्ट हुँदै हुँदै एक हप्ता 10 दिन 15 दिन भयो होइन। अनि त्यस पछाडि त अब बच्चा पेटमा त छ, अनि त्यो रेगुलर फलोअप चेकअप गर्नुपर्छ नि त त्यस्तो प्रेग्नेन्सीको टाइममा बच्चाको आमाको हेल्थको लागि दुवैको लागि पनि भनेर। अनि त्यसरी त्यो हस्पिटल कहाँ खोल्ने के खोल्ने कहाँ जाने हामीलाई केही थाहा थिएन।
Mm.
अनि त्यस पछाडि इन्सुरेन्स नभइकन त यहाँ त केही पनि हुँदैन, फेरि अब इन्सुरेन्स पनि कुरा पनि भएन हाम्रो। अनि त्यो हामी चाहिँ लक्की कि। अनि त्यस पछाडि एकजना तैँले सम्झे जस्तो हामीलाई 5-7 वर्ष अगाडि जाँदाखेरि अनि एकजना अग्लो ए फोटो पनि छैन, अग्लो मान्छे हुनुहुन्छ नि, त्यो खैरे के, अब बस्टनतिर त धेरै खैरेहरू बस्ने एरिया।
Mm.
अनि त्यस पछाडि एक दिन चाहिँ कस्तो भयो भने हामी त्यहाँबाट बस्दा बस्दा अनि त उहाँ चाहिँ के अरे पास्टर हुनुहुन्थ्यो कि उसको के भन्छ चर्चको पास्टर। अनि उहाँ पास्टर चाहिँ हाम्रो अपार्टमेन्टमा ठ्याक्क आउनुभयो। आउँदाखेरि मेरो चाहिँ त पेटमा हुँदा त मेरो ठुलो पेट देखेर अनि त्यस पछाडि उहाँलाई लाग्यो अरे सहयोग गरौँ गरौँ जस्तो लाग्यो अरे। अनि त्यस पछाडि आफैले उहाँले आफैले हामीलाई अप्रोच गरेको के। अनि बाबालाई भनेको उहाँ आफैले हामीलाई अप्रोच गरेको कि। अनि मैले चाहिँ के अरे उस तिमीलाई हेल्प गर्न चाहन्छु, तेरो चाहिँ होइन वाइफको चाहिँ अवस्था यस्तो रहेछ, प्रेग्नेन्सी रहेछ, मैले हेल्प गर्न चाहेँ, तिमीहरू एग्री छौ भन्दाखेरि अनि हामीलाई त ढुङ्गा खन्दा देउता मिल्यो भने जस्तो भयो। अनि हुन्छ भनेर अनि त्यस दिनदेखि त्यसको भोलिपल्ट पर्सिपल्ट दिनदेखि मलाई चाहिँ होइन 40 माइल पर पर्थ्यो हामी बसेकोबाट 40 माइल पर उहाँ आफै उहाँको आफ्नै ग्यास सबै कुराहरू आफैले लाने ल्याउने, डक्टरसँग बोल्ने सबै कुराहरू क्या मलाई। अनि त्यति बेला मलाई इङ्ग्लिस के आफूलाई बोल्न आए पनि एकदम लाज लाग्ने अनि डर लागे जस्तो भएर म उहाँ बोलेको म नबुझ्ने, मैले बोलेको उहाँले नबुझ्ने, त्यस्तो हुँदाखेरि पनि काम चल्यो क्या त्यसरी। अनि त्यस पछाडि 40 माइल 9 महिना 9.5 महिना पछाडि चाहिँ लगभग अनि त्यस पछाडि हामी चाहिँ त्यो वुमेन एन्ड इन्फेन्ट हस्पिटलमा भर्ना भयो। भर्ना पनि कस्तो अनि इन्ड्युस गरेको, त्यो लेबर कन्ट्राक्सन सुरु नभएर अनि हस्पिटल गएर अनि इन्ड्युस गरेर आजकै दिनमा तेरो जन्म भएको त्यो होइन। पास्टर चाहिँ कस्तो नाइस हुनुहुन्थ्यो कि जहिले पनि एभ्री अब कस्तो नि त्यो उसमा के त्यो डायरीमा चाहिँ लेखेर राख्ने क्या उहाँले चाहिँ आज गयो डक्टरसँग अपोइन्टमेन्ट भएर अनि त्यो अपोइन्टमेन्ट गएपछि नेक्स्ट अपोइन्टमेन्ट भनिदिन्छ नि त डक्टरले कहिले छ भने त्यो अपोइन्टमेन्ट चाहिँ डायरीमा लेखेर राख्ने। अनि ठ्याक्क त्यो अपोइन्टमेन्ट आएपछि अनि डङ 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 गर्न के ढोका नक गर्न अनि त्यहाँबाट आउने अनि त्यसरी ल जाम हिँड भनेर अनि मलाई लिएर जाने कि 40 माइल पर हेर त त्यस्तो। अनि ऊबाट आज आफ्नो उसको उहाँको चाहिँ आफ्नो वाइफ पनि एकदम डिमेन्सिया त्यस्तो त्यस्तो टाइपको क्या एकदम बुढो 80 वर्षको जस्तो हो त्यति बेलै पनि। त्यस्तो उहाँले हामीलाई हेल्प गरेर अनि त्यस पछाडि त जन्मिसके पछाडि पनि फेरि त्यो हुन्छ नि त यहाँ त इम्युनाइजेसन के के कतिवटा हुन्छ नि त सर्टेन पुरा गर्नुपर्ने नै हुन्छ, त्यो चाहिँ गर्नको निम्ति पनि सबै आफूले डायरीमा टिपेर अनि मलाई लाने तँलाई लाने गरेर अनि त हस्पिटलको बिल पनि कति धेरै आएको थियो, त्यो बिलको लागि पनि च्यारिटीहरू यहाँ यसरी अप्लाई गर्ने भनेर हामीलाई चाहिँ सबै कुराहरू उहाँले गरिदिनु भएको। त्यही भएर मैले चाहिँ यस्तो लाग्छ कि अब मान्छेले कसैलाई चाहिँ सानो हेल्प आफूले चाहिँ सानो हेल्प जस्तो लाग्छ तर त्यही हेल्प कसैलाई गऱ्यो भने कति ठुलो काम गर्छ कि उहाँले चाहिँ। त्यस्तो मैले कहिल्यै बिर्सिनँ। त्यसरी जन्मेको हिउँ परेको थियो, कस्तो हिउँ परेको थियो, चिसो हुन्छ नि त त्यतातिर त, आजकै दिन हो कि। त्यही भएर ह्याप्पी बर्थडे। अनि चाहिँ आफूलाई चाहिँ हेल्प गर्ने मान्छेहरूलाई कहिल्यै बिर्सनु हुँदैन। अनि जिन्दगीमा चाहिँ कहिलेकाहीँ अब त्यहाँबाट हामी कता कता मुभ भयो नि त, कुन कुन स्टेट मुभ भयो, अनि धेरै जसो त रमाइलो भयो, कहिलेकाहीँ अप्स एन्ड डाउन्स पनि आएको नि त होइन, आएको नि त हाम्रो उसमा लाइफमा।
Mm.
अनि त्यसको प्रत्यक्षदर्शी चाहिँ तैँ हो, सबैभन्दा नजिकबाट बुझ्ने तैँ हो क्या होइन, देखाएको छस् नि मामुको बाबाको सबै कुराहरू।
Mm. Yeah.
अब त्यही हिसाबले चाहिँ आफू पनि एकदम इमान्दार भएर होइन पढ्ने, मेहनती हुने, अनुशासन चाहियो। मेन कुरा भनेको अनुशासन, धैर्यता, लगनशीलता अनि आत्मविश्वास, यो कुरा भयो भने अब जिन्दगी जिउँदै जाँदाखेरिमा चाहिँ कहिलेकाहीँ त्यस्तै अप्स एन्ड डाउनहरू आउँदाखेरिमा कहिल्यै पनि आत्तिनु हुँदैन के, आफ्नो कन्फिडेन्स भन्छ नि, आत्मविश्वासलाई चाहिँ कहिल्यै पनि गुमाउनु हुँदैन।
Mm.
त्यसपछि त्यो समस्याका सल्युसनहरू पनि आफै आउँछ फेरि समयसँगै।
Mm.
त्यही भएर सबभन्दा पहिला आफ्नो स्टडीलाई फोकस गर्ने, अब हेल्थलाई फोकस गर्ने, अनि आफूभन्दा ठुलोलाई जहिले रेस्पेक्ट गर्ने, आफूभन्दा ठुलो चाहिँ मान्छेहरू बोल्दाखेरिमा सुन्ने, कम बोल्ने धेरै सुन्ने, मुख मुख लाग्न हुँदैन कसैसँग पनि, आफ्नो क्यारियरमा फोकस हुने भनेर मैले चाहिँ यही भने आज जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना।
Mm.
मैले हिजो सपिङ पनि लगेको, अब त्यही हो। अब आज चाहिँ के भनौँ, मोमो नि बनाइदिएँ हो, मिठो थियो मोमो, चिकन मोमो के।
Mm.
हस्, सुनियो स्टोरी आफ्नो सबै के बुझियो कुरा?
Oh. Yeah. Rhode Island जन्मेको।
रोड आइल्यान्डमा जन्मेको, कसरी जन्मेको, कुन हस्पिटलमा अरे?
Mm. Woman and baby infant.
Women and infant hospital हो।
Mm. Mm.
अबदेखि आजदेखि झन् अब के प्रमिस गर्ने ल मामुलाई ल भन्।
Called good grades.
Good grace grade अनि
Yeah. I told you, I teach.
good behaviour. यता हेर, यता हेर इसान, thank you पनि भन्दैन मामुलाई।
भन्दैन, thank you पनि भन्न आउँदैन। ओहो, बरे बरे यस्ता पनि मान्छे हुन्छ।